नमस्कार। म आज लिटरेरी टकमा फेरि एउटा पुस्तक लिएर हजुरहरू समक्ष आएकी छु र विशेष यो 2022मा प्रकाशित भएको पुस्तक हो र नेपाली भाषा मागको कथा व्यथा। यसका लेखक हुनुहुन्छ राज के श्रेष्ठ, सम्पादक हुनुहुन्छ अर्जुन पीयूष। र यो अस्ति म चिलाउने गाउँमा जाँदाखेरि मैले गिफ्टमा पाएको, राज के श्रेष्ठजीसित भेट्ने मौका पाएकी थिएँ। अनि त्यो गाउँ उहाँहरूकै परिवारको गाउँ रहेछ र उहाँले मलाई यो पुस्तक प्रदान गर्नुभयो र उहाँलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। यो पुस्तकका लेखक हुनुहुन्छ अनि यो पुस्तकको आवरण यस प्रकारको छ र यसमा हाम्रा स्रष्टाहरूको फोटोहरू जडित छन्। अनि यस आन्दोलनमा चाहिँ के भएको थियो, कहिलेदेखि भयो अनि कसरी भाषाले मान्यता पायो भन्ने सम्पूर्ण लेखाजोखा यो पुस्तकमा रहेछ। र मलाई यो पुस्तक चाहिँ विशेष गरी शोधार्थी विद्यार्थीहरूको निम्ति चाहिँ यो एकदमै जरुरी पुस्तक जस्तो लाग्यो है। अब पुस्तक पाएपछि समीक्षा गर्नु, सबै पुस्तक पढेर समीक्षा गर्नु समय लाग्छ, तर यसबारे केही चर्चा गऱ्यौँ भने अवश्य तपाईँहरूलाई कतै न कतै यसले फाइदा पुर्याउनेछ जस्तो मलाई लाग्छ है। अन्त नेपाली भाषाको मागको कथा व्यथा हामीलाई धेरजसो सबैलाई नै थाहा छ, सबै आन्दोलित भएका हौँ, हामी सासाना थियौँ तर पनि हामीलाई थाहा छ भाषा हाम्रो प्राण हो भनेर जुन चाहिँ नाराहरू लगाइन्थ्यो त्यो हामीले पनि सानो सानो फ्ल्याग बोकेर लगाएका थियौँ। र यसको प्रकाशन गरेका छन् अखिल भारतीय नेपाली भाषा समिति, देहरादुन गढी, उत्तराखण्ड, भारतले। र यसका प्रकाशक अखिल भारतीय नेपाली भाषा समिति, यसको मूल कार्यालय गढी देहरादुनमा, उत्तराखण्डमा होइन। कृति नेपाली भाषा मागको कथा व्यथा, स्रष्टा लेखक राज केसी, सम्पादक अर्जुन पीयूष, प्रकाशन भएको 2022मा अघि। अनि यसको मूल्य छ 320 रुपियाँ। अनि मुद्रण भएको छ ग्राफिक प्रिन्टिङ हाउसमा र आवरण सज्जा चाहिँ तारा ढकालले गर्नुभएको छ। र यो पुस्तकको सम्पर्कको निम्ति मूल सचिव भूपेन्द्र अधिकारी, अखिल भारतीय नेपाली भाषा समिति, गढी देहरादुन, केन्ट, उत्तराखण्ड। र राज केसीज्यूले समर्पण गर्नुभएको छ यो पुस्तकमा। हामी जहिले पनि देख्छौँ, कुनै पनि पुस्तकको पहिलो पृष्ठमा समर्पण हुन्छ, हामी डेडिकेट गर्छौँ कसै न कसैलाई, त उहाँले पनि डेडिकेट गर्नुभएको छ ती वीर वीराङ्गना भाषा योद्धाहरू जसले नेपाली भाषा मागको आन्दोलनमा परोक्ष तथा अपरोक्ष रूपमा आफूलाई समर्पण गर्दै नेपाली भाषालाई संवैधानिक मान्यता दिलाउनमा सहयोग तथा योगदान दिए, उनीहरूलाई सम्झना राख्दै यो पुस्तक समर्पण गर्दछु भनेर भन्नुभएको छ है। र यो पुस्तकको जुन चाहिँ पृष्ठ छ, कमसेकम यो तपाईँहरूले पाउनुहुन्छ 129 अथवा 129 पृष्ठको छ। यसमा जम्मा 37वटा विषय सूचीहरू छन्। म सरर तपाईँहरूलाई विषय सूची म सुनाउँछु है त, किनभने सबैलाई थाहा भएकै कुरा हो आन्दोलन कसरी भयो, कहाँ भयो। अनि आज हामी गर्वसाथ भन्न सक्छौँ हामी नेपाली भाषी भारतका संविधानमा अन्तर्भुक्त भएका जाति हौँ भनेर। हुन त हामी माइनोरिटीमा छौँ, हाम्रो धेरैवटा मागहरू आज पनि अस्मिता हामीले पाएका छैनौँ, हाम्रो अस्मिता गुमाएका हामी भए तापनि कता न कता कतै न कतै यो भाषा मान्यताले भने हामीलाई संवैधानिक मान्यता प्रदान गरेको छ जस्तो मलाई लाग्छ। र यसका विषय सूचीहरू यस प्रकार छन्। र प्रकाशकीय औ समर्पण, सम्पादकीय, नेपाली भाषा मागको कथा व्यथा पुस्तक एउटा जिम्मेवारी पनि हो र भाषाको संवैधानिक मान्यताबारे लेखकीय विचार, नेपाली जातगत होइन जातिगत भाषा हो श्रीमती भण्डारी, नेपाली भाषाको संवैधानिक माग आन्दोलनबारे थप जानकारी, इन्द्रबहादुर राईले नेपाली भाषाको मागको आन्दोलनमा के के गरे, मुख्यमन्त्री भण्डारीको मलवासदेखिको मिन्टो ग्याङसम्मको यात्रा, अखिल भारतीय नेपाली भाषा समितिको दार्जिलिङबाट देहरादुनतिरको बसाइसराई, भण्डारी पहिलोचोटि मरेर बाँचे, भारतीय नेपाली राष्ट्रिय परिषदको स्थापना 12/6/1990मा, भण्डारीको साहित्यिक योगदान, भाषा मान्यतामा भण्डारीको संलग्नता, भाषा मान्यता हाम्रो मातृभूमि भारतको महानतम र उदारताको प्रतीक हो, नरबहादुर भण्डारी। भाषा मान्यताबारे सिक्किममाथि जिम्मा, जातीय सफलताको आवाज गुन्जियो, 15 मिनट कुरा साँच्चै खुसीको थियो। त्यसरी नै दोस्रो पृष्ठमा छ भण्डारीको अन्तिम यात्रा, नेपाली भाषा मान्यता आन्दोलनका सङ्ग्रामी कुराहरू, अखिल भारतीय नेपाली भाषा समिति र प्रधानमन्त्री मोरारजी देसाईको भेटवार्ता, भाषा मान्यताबारे अलिकति जानकारी, डाक्टर इन्द्रबहादुर राईको खरो जवाब, घिसिङ र नेपाली गोर्खाली भाषा विवाद, नेपाली भाषा विकास क्रममा अनेपालीहरूको योगदान, राष्ट्रिय पुरस्कार सम्बन्धी भाषा मान्यता सन्दर्भमा आनन्द पाठकको भूमिका, नेपाली भाषा भारतीय भाषा, नेपाली भाषाको संवैधानिक मान्यता प्राप्तिपछिको साहित्यिक योगदान, शिक्षाको मूल्य, दार्जिलिङमा उत्साह सम्बन्धी, चिनारी सम्बन्धी, भानेरापा सम्बन्धी, अभानिभास सम्बन्धी, इन्दिरा गान्धीले यसो पनि भनेकी थिइन् अरे, नेपाली भाषाले पाउने फाइदा सम्बन्धी, हामी गर्व गरौँ हामी भएकोमा, चित्रहरूमा विगतको इतिहास। अनि यो पुस्तकको अन्तिममा धेरैवटा चित्रहरू यहाँ राखिएको छ जसमा इतिहास बोकेको छ। धेरैवटा यहाँ तपाईँहरूले चित्रहरू पनि पाउनुहुनेछ यो पुस्तकमा है। र यो पुस्तक अवश्य पढ्नुहोला। अनि यो पुस्तक चाहिँ कस्तो खालको रहेछ भन्दाखेरि इतिहास, अब हामी सबैलाई थाहा छ, हाम्रो भाषाले आठौँ अनुसूचीमा संवैधानिक मान्यता पाएकोले नै आज हामी गर्वसाथ भन्न सक्छौँ हामी नेपाली भाषीहरू भारतवर्षका हौँ भनेर। हुन त हाम्रो अस्मिता हराएको छ, आजसम्म हामीले पाएका छैनौँ। अरे आप तो ये देश का है भन्ने प्रश्न हामीलाई आउँछ हगि। र हामी जस्ता धेरै माइनोरिटीमा रहेका अरू जातिहरू पनि छन् जसले यस्तो खालको समस्याहरू भोग्न परिरहेका छन्। केवल हामी मात्रै होइनौँ, कहिले कहिले हामी सेन्ट्रिक हुन्छौँ, हामीले मात्रै यो भोग्न परेको छ भनेर, तर वास्तवमा हामीले मात्र होइन, धेरैले नै यस्तो भोग्न पर्छ। एउटा राज्यदेखि अर्को राज्यमा जाँदा ती राज्यका मानिसहरूले यो राज्य मेरो मात्र हो भन्ने सोच्छन्। त्यति बेला पनि धेरैवटा कुरा हामीले सुन्न पर्छ। त्यो यस्तो सानो सानो रिजनलिजम भन्ने कुरा त छ नै, सबै जग्गा नै हुन्छ है। र पनि हामी समग्रमा भारतवर्षकोमा बस्ने, बसोबास गर्ने भारतका नागरिकहरू, भर्खरै हामीले भोट दिएका छौँ है। र यस्ता भारतीय नागरिकहरू नेपाली भाषी जो पनि छौँ, यसले नेपाली भाषाको मागले हामीलाई, माग र सफलताले हामीलाई धेरै अघि पुर्याएका छन्। र यसमा ठुलो योगदान देहरादुन र सिक्किमको धेरै योगदान छ है। धेरै थोर त भन्न सकिँदैन, तर मूलत उहाँहरूबाट नै यो मान्यता प्राप्त भयो। हामी त के गर्नु, हामी बङ्गालमा बसेर हाम्रो अस्मिता नै त छैन, होइन? हामीले भनेको कुरो कहाँसम्म पुग्छ र के अरे गङ्गा नदी पुग्दा नपुग्दा त्यो सेलाइहाल्छ अघि, कहाँ पुग्छ हामी भन्न सक्दैनौँ। कहाँ गएर मजुली बन्ने हो त्यो पनि हामीलाई थाहा छैन आजसम्म है। र पनि हामी गर्व गर्छौँ कि हाम्रो भाषाले मान्यता पाएको छ। अनि भाषा मान्यता पाउँदाखेरि हाम्रा स्रष्टाहरूले के के गरेनन् त है, कसरी यो भाषाले मान्यता पायो त। र यस्तो खालको लेखन भएको यो पुस्तक है, यहाँ हामीले धेरैवटा यो चित्रहरू पाउँछौँ। र यो चाहिँ विशेष गरी शोधार्थी विद्यार्थीहरूलाई, नेपाली भाषाका विद्यार्थीहरूलाई एकदमै काम लाग्ने कुरा जस्तो मलाई लाग्छ। तसर्थ मसँग पनि एउटा छ, तपाईँहरूलाई सम्पर्क गर्नु मन लागे मसित छ, होइन भने तपाईँहरूले यहाँसित सम्पर्क गर्न सक्नुहुनेछ। र यहाँलाई पनि धेरै धेरै धन्यवाद, उहाँले मलाई यो प्रदान गर्नुभयो र आज यसको बारेमा मैले यति जानकारी पाएँ अनि तपाईँहरूलाई पनि जानकारी साझा गर्दैछु। मन परेको खण्डमा तपाईँहरूले कमेन्ट्स अवश्य गर्नुहोला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला है। र त्यसो भए म अरू अरू पनि लिटरेरी टक तपाईँहरूसँग सुनाउने गर्नेछु है त।